आउनुहोस्, हामीले हिजो साधनाको सन्दर्भमा कुरो गरेर त्यो साधना गरेर सिद्ध भएका महान व्यक्तिहरू, उनीहरूका लक्षण कस्ता कस्ता हुन्छन्, 13, 14, 15, 16, 17, 18, 19 यति श्लोकमा यी साधनाका कुरा, साधनाबाट सिद्ध भएका व्यक्तिहरूको लक्षण हो। सिद्ध कुनै पनि कार्यमा, चाहे लौकिक कार्य होस् चाहे अलौकिक कार्य होस्, सिद्धिको बहुत ठुलो महत्व छ। जस्तो कुनै पनि कुरोको निर्माण गर्दाखेरि जसले सधैँ गर्न जान्दछ उसले फटाफट त्यो काम गर्दछ, जसले सधैँ गर्न जानेको छैन उसले बार बार त्यसलाई प्र्याक्टिस गर्नुपर्दछ। त्यसकारणले प्रत्येक कार्यमा सिद्धि हुनुपर्दछ, भक्ति जगतमा पनि सिद्धि हुनुपर्दछ। त्यसकारणले त नारद भक्ति सूत्रमा भक्तिको व्याख्या गर्दा गर्दै श्री नारदजी भन्नुहुन्छ, यल्लब्ध्वा पुमान सिद्धो भवति, जसलाई प्राप्त गरेर मनुष्य सिद्ध हुन्छ। जसलाई प्राप्त गरेर, केलाई प्राप्त गरेर भन्दा नारद भक्ति सूत्रको प्राप्तव्य वस्तु हो अहम भक्तिम जिज्ञासयिष्यामः, भक्तिको व्याख्या। र हामी अहिले भक्तिको नै प्रकरणमा छौँ। 8, 9, 10 र 11 श्लोकमा वर्णित भक्तिका भिन्न भिन्न प्रकारका आयामहरूलाई गरेर जसले सिद्धि प्राप्त गर्दछ त्यस्ता सिद्ध भक्तहरूको जीवन कस्तो हुन्छ अथवा ती सिद्ध भक्तहरूमा कस्ता कस्ता गुणहरू व्याप्त हुन्छन्, यसका लागि हामीले 13 र 14 श्लोक यानि पहिलो यो प्रकरण हो जसमा सिद्ध भक्तहरूका 12वटा लक्षण बताइएको छ। श्लोक हिजो एकपल्ट पाठ गरिएको छ, फेरि एकपल्ट पाठ गरौँ अनि यसका जुन विशेष सान्दर्भिक कुराहरू छन् त्यसमा ध्यान राखौँ। हामी फेरि एकपल्ट श्लोकको उच्चारण गर्ने प्रक्रियामा ध्यान दिउँ। श्लोक नम्बर 13। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहंकारः समदुःख सुखक्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पितमनो बुद्धिर् यो मद्भक्त समे प्रियः। 12वटा लक्षण मध्ये जो भक्त हुन्छ, यानि जसलाई भक्त भन्न, भक्तिको सुरुवात हुँदाखेरि त यी लक्षणहरू कदाच नहोलान्, तर परिपूर्ण भक्ति भइसकेपछि भक्तहरूमा यी सद्गुणहरू स्वयं उपलब्ध हुन्छन्। अद्वेष्टा सर्वभूतानां, सम्पूर्ण प्राणी मात्रमा अद्वेष्टा, द्वेष भावले रहित हुनु, कसैप्रति पनि कुनै पनि प्रकारको द्वेष भाव नहुनु। अब हेर्नुहोस्, द्वेष भाव भनेको के हो र द्वेष भाव कहाँ हुन्छ? द्वेष भाव दुई प्रकारको हुन्छ। यसका दुईटा भेद बनाऊ। एउटा भेद, कुनै पनि मनोवाञ्छित वस्तुलाई प्राप्त गर्नका लागि जब हामी प्रयत्न गर्दछौँ, त्यो प्रयत्न गर्दाखेरि विघ्न बाधा पर्यो भने त्यो विघ्न बाधा जहाँबाट उत्पन्न हुन्छ त्यो उत्पन्न भएको वस्तुप्रति हामीलाई ईर्ष्या हुन्छ। जस्तो उदाहरणको लागि हामीलाई धन प्राप्ति गर्ने इच्छा छ, मान प्राप्ति गर्ने इच्छा छ, बढाइ चाहियो हामीलाई, आदर सत्कारको हामीलाई इच्छा छ। अब यी वस्तुहरू प्राप्त गर्दाखेरि यदि बाधा पर्यो भने, उदाहरण कोसिस गरौँ हामी, जस्तो धन प्राप्तिको अभिलाषा छ। धन प्राप्तिको अभिलाषामा धन प्राप्तिका लागि प्रयत्न गर्दाखेरि कुनै पनि प्रकारको विघ्न आइलाग्यो। मान्छेहरूमा के हुन्छ, परिपूर्ण धन भएपछि मेरो सम्मान होस् भन्ने हुन्छ। अब सम्मानको लागि मान्छेले प्रयत्न गर्यो, प्रयत्न गर्दाखेरि मान्छेहरूले सायद परिपूर्ण रूपमा प्रयत्न गर्न सक्दैन, आदर सत्कारको लागि विघ्न पर्यो। त्यो विघ्न पर्दाखेरि मनमा एउटा भाव पैदा हुन्छ। अनिष्ट पदार्थमा क्रिया, व्यक्ति, घटना आदिको संयोग गर्नेहरू, त्यसकारणले यी दुईटा खालका जुन घटनाहरू छन्, जस्तो अनिष्ट पदार्थ क्रिया, कुनै क्रिया गर्दछौँ, व्यक्ति, घटना आदिको जुन संयोग हुन्छ, यो संयोगले पनि हामीलाई द्वेष गराउँदछ। तर संसारको सामान्य मान्छे हो भने द्वेष हुन्छ, तर जो भक्त भएको हुन्छ, जो भक्त हुन्छ, त्यो भक्त चाहे कुनै पनि प्रकारको कठिन परिस्थिति किन नआओस्, तर उसको मनमा द्वेष हुँदैन। हाम्रा परम भक्तहरूको यदि चरित्रहरूलाई हामीले हेऱ्यौँ भने, मैले पहिले पनि निवेदन गरेको छु, मलाई नेपालमा भक्तहरू प्रतिभाशाली परमात्माका परम भक्तहरू को होलान् भनेर मलाई त्यति थाहा छैन, तर भारतमा हजारौं हजारौं वर्षदेखि भक्तहरू जन्मेका छन्। प्रारम्भको सुरुवातमा हामीले भक्त प्रहलादजीलाई लिन सक्दछौँ, ध्रुवजीलाई लिन सक्दछौँ, यी प्रसिद्ध भक्तहरू। द्वापर युगमा त धेरै नै भक्तहरू भए, श्री रामजीका भक्त, भगवान श्री कृष्णका भक्तहरू, द्वापर युगमा श्री राधा आदि भक्तहरू छन्, अक्रूर आदि भक्तहरू छन्, कुब्जा आदि भक्तहरू छन्। कलियुगमा धेरै भक्तहरू भए। एउटा श्री वृन्दावन धाममा एउटा कथा हुन्छ, श्रीमद् भागवतको रामायणको कथा होइन, यो कथाको नाम हो भक्तमाल। यानि कलियुगमा भएका भक्तहरूको एउटा श्रृङ्खला बनाएको छ र भक्तमाल बडो आदरका साथमा त्यो भक्तमालको कथा हुन्छ, आख्यान हुन्छ। जस्तो नरसिंह मेहता ब्राह्मण कुलमा, नागर ब्राह्मण कुलमा जन्मेका नरसिंह मेहता, जसले मैले सायद हजुरहरूलाई निवेदन गरेको छु धेरैपल्ट, उनले तपाईँ हामी बसे झैँ भगवानलाई 52 टाइम्स यानि 52 खेप कृष्णको दर्शन उनले पाए। त्यसरी नै सहजोबाई, सदन कसाई, धन्ना भगत, यस्ता धेरै भक्तहरू छन् जसले भगवान श्री कृष्णको प्रत्यक्ष अनुभूति गरे। रहिमन रामका भक्त मुसलमान, रसखान कृष्ण भक्त मुसलमान, यस्ता धेरै भक्तहरू छन्। तुक्काराम, एकनाथजी आदि भक्तहरू। तर हेर्नुहोस्, भक्तहरूको जीवनमा कठिनभन्दा कठिन परिस्थितिहरूले दस्तक दिन्छ। कठिन परिस्थितिहरू हुन्छ, सजिलो हुँदैन। सजिलोमा त भक्ति हुन पनि गाह्रो हुन्छ, किनभने सुनलाई सजिलो दियो भने त्यो आभूषण बन्न सक्दैन। सुनलाई आगोमा तताएपछि अनि मात्र त्यो कुन्दन भएर आभूषणको लागि तयार हुन्छ। त्यसै कारणले परमात्माले पनि आफ्नो भक्त तयार गर्दाखेरि अनेक अनेक कठिन परिस्थितिका परीक्षाबाट पार उतारेपछि मात्रै अनि भगवानले स्वीकार गर्नुहुन्छ। तर भक्तका लागि कुनै पनि प्रकारको विघ्न आओस् अनि त्यो विघ्न दिनेवाला कोही पनि व्यक्ति किन नहोस्, ऊप्रति द्वेष हुँदैन। जस्तो भक्त प्रहलादजी, जब नृसिंह भगवानले आएर भक्त प्रहलादको रक्षा गर्नुभयो र भक्त प्रहलादको दुष्ट पितालाई छाती फाडेर अनि भक्त फ्याँकिदिनु भयो मारेर। भगवान नृसिंह अतिशय क्रुद्ध हुनुहुन्छ। भगवान नृसिंहको क्रोधलाई कसैले पनि शान्त गर्न सकेन। तर भक्त प्रहलाद काखमा बसेर नृसिंह भगवानको स्तुति गरेपछि आफ्ना भक्तको स्तुति सुन्ने बित्तिकै भगवान प्रसन्न हुनुभयो। त्यसै कारणले भक्तको एउटा, भगवानको एउटा नाम हो भक्त वत्सल। भक्त वत्सल भन्ने एउटा भजन छ। भक्त वत्सल, वत्सल माने बाछो। गाईले आफ्नो बाछालाई जसरी प्रेम प्रिय प्यारो गर्दछिन् त्यसरी नै भगवानले प्यारो गर्दछन्। तपाईले हेर्नुहोस्, बाछालाई बाछीलाई प्यारो गर्दाखेरि सद्य नवजात त्यो वत्सहरूलाई यदि कसैले हानि पुर्याउन खोज्यो भने गाईले हान्न खोज्दछ, मार्न खोज्दछ। भक्त वत्सल भगवानको नाम हो। भगवान जब एकदम आनन्दित हुनुभयो, खुसी हुनुभयो, अनि भगवानले भन्नुभयो, प्रहलाद तिमी जे वरदान माग्न चाहन्छौ त्यो माग। तिमीलाई तिम्रो बाबाले, तिम्रो पिताले बहुत कष्ट दिनुभयो। भक्त प्रहलादले माग्नुहुन्छ, हे प्रभु, यद्यपि हजुरको अत्यन्त भाव र भक्तिपूर्वक विश्वास र श्रद्धापूर्वक सेवा शुश्रूषा र भजन भक्ति सङ्कीर्तन गर्नुपर्नेमा अत्यन्त दुष्ट हृदय भएका मेरा पूज्य पिताजीले हजुरप्रति अत्यन्त घोर अपराध गरेको छ र हजुरप्रति गरेको अपराध हुनाले निश्चित रूपमा मेरो पिताजीलाई नरक यातना मिल्दछ। हजुर यदि मबाट प्रसन्न हुनुहुन्छ भने मेरो पिताजीलाई नरक नपठाएर उद्धार गरिदिनुहोस्। अब हेर्नुहोस्, पिताजीले प्रहलादलाई के गर्न खोजेन, माथिको त्यो पहाडबाट खसाइदिए, तल यदि पत्थरमा परेको भएदेखि प्रहलादको एउटा एउटा मासुको बोटी बोटी अलग हुने थियो। मदोन्मत्त हात्तीलाई कुल्च्याएर बर्बाद पार्ने, नाग अत्यन्त विषधर सर्प नागहरूको बीचमा फ्याँकिदिए। यो कुरो अलग हो कि कसैले केही पनि गर्न सकेन र अन्तिममा कुनै हालतले पनि नमर्ने भएको हुनाले अनि आगोले जलाएर मार्नका लागि आफ्नी बहिनी ढुन्डिका, जसलाई होली भनिन्छ, उनको काखमा राखेर, किनभने ढुन्डिकालाई लोमस ऋषिले एउटा च्यादर दिनुभएको त्यो साल जुन ओढेपछि आगोले स्पर्श गर्दैन थियो, पोल्दैन थियो पनि, तातो पनि हुँदैन थियो र आगोले स्पर्श पनि गर्न सक्दैन थियो। त्यसकारणले चितामा बसेर प्रहलादलाई काखमा राखेर आफू नजल्ने तर प्रहलादलाई जलाउने, त्यो हिसाबले भयङ्कर चिता सल्काएर अनि आगोले जलाएर मार्न तयार भए। अब कथा चाहिँ यस्तो आउँदछ कि हावा चल्यो, महात्माहरूले भजनहरू बनाएका छन्। हावा चल्यो, हावा त्यो भयङ्कर ठुलो एकदम भयङ्कर ज्वाला प्रज्वलित थियो अनि प्रज्वलित ज्वालामा हावा चल्यो, हावा चल्दाखेरि झन ज्वालाको प्रवर्धन भयो, ज्वाला बढ्यो। तर त्यो हावाले होलीको यानि ढुन्डिकाको शरीरबाट साल निकालेर हावाले भक्त प्रहलादलाई ओढाइदियो र ढुन्डिका जलेर राख भइन्, भक्त प्रहलादको रक्षा भयो। यो दृष्टिकोण ठिक छ, तर यदि हामीले भक्तिहरूको महिमालाई हेर्ने हो भने महामती स्वामी श्री प्राणनाथजी महाराजका पवित्र सूत्रहरूलाई हेर्ने हो भने यसरी च्यादरले ढाक्नै पर्दैन। प्राणनाथजीले किरन्तनमा एउटा चौपाईमा भन्नुभएको छ, जसमा परम प्रेम उपलब्ध हुन्छ, अतिशय प्रेम उपलब्ध हुन्छ, त्यो उपलब्ध भएको प्रेमी व्यक्तिलाई प्राणनाथजीले चारवटा शब्दबाट भन्नुभयो, वाको आग खाग बाघ नाग न डरावे, गुण अंग इंद्र से होत रहित, डर सकल सामी इनसे डरपत, या विध पाइए प्रेम परतित, लागी वाली और कछु ना देखे, पिण्ड ब्रह्माण्ड वाके हैरी नाही। प्राणनाथजीले भन्नुभएको छ, आग, खाग, बाघ, नाग न डरावे, यी चारवटा संसारका नाश गर्ने मुख्य कुराहरू हुन्। तर जो भक्त हुन्छ, भक्तको सामने यी चारवटा पनि यिनीहरूको पावर, यिनीहरूको शक्ति पनि कामै लाग्दैन। र प्राय म श्रीमद् भागवतको कथामा भक्त प्रहलादको कथा भन्दाखेरि म भन्दछु कि च्यादर उडेर आएर, सल उडेर आएर ढाकिएको होइन, अग्निमा त्यो शक्ति नै छैन भगवानको परम भक्तलाई जलाउन सकोस्। हेर्नुहोस्, तर पनि प्रहलादजीले आफ्नो परमात्मालाई माग्दाखेरि के माग्नुहुन्छ? मेरो पिताजीको उद्धार होस्। यानि हिरण्यकशिपुमा आफ्नै सन्तानको लागि अतिशय द्वेष छ। किन द्वेष छ भन्दाखेरि मेरो शत्रु भगवानको नाम लिन्छ भनेर। तर प्रहलादको हृदयमा अलिकति पनि शत्रुभाव छैन, द्वेष भाव छैन। नरसिंह मेहताको दाजु भाउजू अतिशय अपमान गरे, तर नरसिंह मेहताको हृदयमा आफ्नो दाजु आफ्ना भाउजूका लागि अलिकति पनि द्वेष भाव छैन। त्यसकारणले यो जुन शब्द छ अद्वेष्टा सर्वभूतानाम, प्राणी मात्रमा द्वेष भावदेखि रहित हुनु। कारण भक्तले के देख्दछ भने आत्मवत सर्वभूतेषु य पश्यति स पण्डित। म भित्र मेरो परमात्मा छ भने त्यो भित्र पनि मेरै परमात्मा बसेको छ। त्यसकारणले मन वचन कर्मले उसलाई दुःख दिँदै दिँदैन। मनबाट कहिल्यै नराम्रो सोच्दैन, वचनबाट कहिल्यै दुर्छे शब्द बोलेर अर्काको हृदयलाई आघात पुर्याउँदैन र कर्मबाट कामले पनि अर्कालाई कहिल्यै पनि परेशान गर्दैन। किन उसको हृदयमा नै त्यो भावना नै छैन। र यो भगवानको भक्ति गरेर सिद्ध भएका भक्तहरूको लक्षण हो। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च। अब हेर्नुहोस्, भक्तको कसैप्रति द्वेष छैन, यो एउटा कुरो हो जसलाई भगवद् गीतामा उपेक्षा भनिन्छ, इग्नोर। मलाई केही मतलब छैन, रहन देऊ न, छोडो, हटाओ झन्झट। त्यो मात्र होइन, भक्तको हृदयमा द्वेष नहुनु एउटा कुरो हो, तर द्वेष नभएर त्यो प्राणीप्रति, त्यो व्यक्तिप्रति उनीहरूको हृदयमा उपेक्षा हुँदैन, मैत्री र करुणा पनि हुन्छ। भक्तहरूको हृदयमा मैत्री र करुणा पनि हुन्छ। त्यसकारणले त पछाडिका श्लोकहरूमा हामीले सुनेका छौँ, सुहृदम सर्वभूतानाम, गीताको 5 अध्यायको 29 श्लोकमा भगवानले भन्नुभयो सुहृदम सर्वभूतानाम, सम्पूर्ण प्राणी मात्रको सुहृद हुन्छ र भक्तहरूमा अनायास मैत्रीको भावना हुन्छ र करुणाको भावना हुन्छ। त्यसकारण त भक्तहरू हेर्नुहोस्, प्राय प्राय हामी के देख्दछौँ भन्दा हामी देख्दछौँ जो अत्यन्त दुष्टता गर्ने व्यक्ति हुन्छ, तर भक्त चाहन्छ यसको पनि उद्धार होस्, कहिल्यै पनि यसको नोक्सान होस्। यदि भक्तले उसलाई जसले दुःख दिन्छ त्यो दुःख दिने व्यक्तिप्रति अलिकति मनमा ओहो मलाई यो मान्छेले दुःख दियो भनेर राख्यो भने सर्वनाश हुन्छ उसको। भक्तका लागि भगवानले जे पनि गर्नुहुन्छ तर कहिल्यै पनि मनबाट ऊ चाहँदैन यसको सर्वनाश हो भनेर। त्यसकारणले त हाम्रा पुराना ऋषि महर्षिहरू श्राप बहुत दिन्थे। वरदान र श्राप दिनुमा उनीहरूलाई केही फरकै पर्दैन थियो। किन श्राप दिन्थे भन्दा यिनीहरू भक्त होइनन्, यिनीहरू तपस्वी हुन्। तसर्थ भक्तका हृदयमा कोही व्यक्तिप्रति पनि रामचरित मानसमा बहुत सुन्दर सुन्दर शब्द लेखेका छन्। निज प्रभुमय देखहि जगत केही सन करहि विरोध। सम्पूर्ण प्राणी मात्रमा आफ्नै प्रभुलाई देख्दछन्, केही सन करहि विरोध, कोसँग विरोध गर्ने र। त्यसकारणले सम्पूर्ण प्राणीप्रति मैत्रीको भावना र करुणाको भावना हुन्छ। हेतु रहित जग जुग उपकारी, तुम तुम्हार सेवक असुरारी। भक्तले कुनै पनि व्यक्तिलाई प्रेम गर्दाखेरि, भाव राख्दाखेरि, केही दयापूर्ण भावले केही उसलाई उपकार गर्यो भने पनि त्यो उपकारको बदलामा केही पनि चाहँदैन। हेतु रहित जग जुग उपकार, कुनै हेतु, कुनै कारण, कुनै पनि प्रत्युपकारको भावना छैन, बस आनन्दले। जसरी आसमानबाट पानी वर्षिन्छ, भगवान सूर्यबाट दिव्य प्रकाश प्राप्त हुन्छ, वातावरणबाट चिसो मिठो हावा प्रकट हुन्छ, बस यसरी नै हेतु रहित जग जुग उपकार, यस्तो खालको भावना भक्तहरूमा हुन्छ, मैत्री र करुणा। अब अर्को शब्द छ निर्मम। त्यसकारणले त यो जुन पातञ्जल योग दर्शनमा चित्त शुद्धिका लागि चारवटा कारण बताएका छन्। कसरी चित्त शुद्धि हुन्छ भन्दा यिनै चारवटा कारणहरू, मैत्री, करुणा, मुदितोपेक्षाणाम, सुख दुःख पुण्य पुण्य विषयाणाम भावनातस चित्त प्रसादनम। बहुत सुन्दर शब्द छ चित्त प्रसादनम। हेर्नुहोस्, ज्ञानीको भक्तको चित्त हमेशा प्रसन्न रहनु पर्दछ, कुनै पनि प्रकारको दुविधा हुनु हुँदैन, चित्त हमेशा प्रसन्न रहनुपर्छ। तर अब हाम्रो त चित्त त्यसरी प्रसन्न रहँदैन, हामी त साना साना कुराले हामीलाई अप्ठ्यारो पारिरहेको हुन्छ, साना साना कुराले हामीलाई बडा अपसेट गरिरहेको हुन्छ। तर पातञ्जली योग सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, मैत्री, करुणा, मुदिता र उपेक्षा। मैत्री, हेर्नुहोस्, मैत्री मित्रताको भाव, करुणा सबैप्रति करुणाको भाव, मुदिता भनेको प्रसन्न रहनु र उपेक्षा। उपेक्षा कसको गर्ने भन्दा पापात्माहरू जो छन्। हेर्नुहोस्, कसैले पनि तकलिफ दिन्छ भने हेर्नुहोस्, जब जब हामी माथि उक्लिन खोज्छौँ नि, त्यतिखेर अलिकति तकलिफ हुन्छ। सम्ममा हिँड्नमा तकलिफ हुँदैन, ओह्रालोमा जान पनि त्यति तकलिफ हुँदैन। तर जब जब हामी माथि उक्लिन्छौँ, लिफ्टिङ गर्छौँ, माथि उक्लिन्छौँ, क्लाइम्बिङ गर्छौँ, त्यतिखेर त्यो माथि उक्लिँदाखेरि अवश्यमेव अलिकति शरीरलाई तकलिफ हुन्छ, अलिकति श्वास पनि बढ्छ, चाँडो उक्लिन पनि गाह्रो हुन्छ। त्यसरी नै दुईटा कुरो ध्यान दिनुहोला। भक्त भई जस्तो अब हामी जो भक्त छौँ, अलिकति म यसका विषयमा क्लियर गरौँ। हामी जो भक्त छौँ र यो जुन भक्तहरूको लक्षण छ यसमा अलिकति फरक छन्। हामी भक्त कस्ता छौँ भन्दाखेरि हामी जस्तो हाम्रो सम्प्रदायको हिसाबले भक्तमा बिहान समयमा उठ्ने र जस्तै जाडो जे भए तापनि स्नान गर्ने, स्नान गर्ने बित्तिकै परमात्माको पूजा पहिले गर्ने। अनि फेरि हामीलाई हाम्रो नियम के छ भने भोजन प्रसाद नास्ता पानी गर्नुभन्दा पहिले महाप्रसादको एउटा कण र अनि परमात्माको चरणामृत पान गरेर अनि मात्र जलपान गर्ने, माथा मस्तकमा चन्दन लगाउने, गलामा तुलसीको माला लगाउने इत्यादि कुराहरू हाम्रा छन्। मन्दिरमा गएर श्री राजजी महाराजको दर्शन गर्ने, गुरु महाराज हुनुहुन्छ भने गुरु महाराजको दर्शन गर्ने र भक्तहरू मिल्नुभयो भने उहाँहरूलाई अत्यन्त श्रद्धाले प्रणाम गर्ने। हो कि यो त एउटा भक्तको लक्षण भयो। तर यति गर्ने मान्छेहरूमा यानि हामी तपाईमा नै क्रोध पनि हुन्छ, ईर्ष्या पनि हुन्छ, द्वेष पनि हुन्छ। म त अब्जर्भ गर्छु, प्राय हेर्छु, किनभने हाम्रो स्वभाव के हुन्छ भने आफूलाई त हामी कहिले पनि हेर्न सक्दैनौँ, हेर्नुपर्ने अर्कालाई नै हो। अर्कालाई हेर्दा कतिवटा मान्छे मन्दिरमा आउँछन्, आएर परमात्माप्रति दत्तचित्त हुँदैनन्। अर्को को आयो, कसरी आयो, के गर्दैछ, कस्तो लगाएको छ, के छ, त्यही मात्र हुन्छ। त्यसकारणले बडो अप्ठ्यारो कुरो के छ भने जुन सिद्धि यहाँ जुन सिद्धिका वर्णन गरेको छ, यो जुन मैले अघि एउटा जुन नियम, दैनिक नियम मात्रै पालन गर्नेवालाहरूमा यी सब गुणहरू हुन सक्दैन। यी सब गुणहरू तब मात्र हुन्छ जब हाम्रो हृदय पनि भक्त बनिन्छ, मन पनि भक्त बनिन्छ, चित्तका वृत्तिहरू पनि भक्त बनिन्छन् र मात्र यी भावनाहरू हामीभित्र उपलब्ध हुन्छन्। त्यसकारणले यो जुन मुदिता हो, प्रसन्नता, हेर्नुहोस् अर्को एउटा कुरा, अब आज अर्को श्लोक चल्छ कि चल्दैन मलाई थाहा छैन। यो जुन पतञ्जल योग दर्शनमा मुदिता शब्द छ र तपाईहरु सबैले एउटा सुन्नुभएको होला, मलाई लाग्दछ सायद सत्य साई बाबाले एउटा भजन गाउनुहुन्थ्यो। मैले जहाँसम्म मलाई याद छ, प्रेम मुदित मन से कहो, त्यहाँ शब्द छ राम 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 राम, प्रेम मुदित मन से कहो राम राम राम। सायद सत्य साई बाबाले गाएको यो पद हो। यो शिरडी साई बाबा पनि धेरै पुराना भक्त होइन, तर उनले यस्तो भक्तिको पदहरू गाउने यस्तो कम गर्दथे। अब यसमा उनले सेवाको काम धेरै गरे शिरडी बाबाले। म शिरडी गएर आएँ, धेरै बेरसम्म म बसेको छु त्यहाँ। तर उनले सेवाको कार्यहरू, दुखी प्राणीहरूलाई आफ्नो सिद्धिद्वारा सुखी बनाउने इत्यादि कार्य उनले गरे। र यो संसारमा उनको पूजा पनि बहुत हुन्छ। तर यो पूजाको मुख्य कारण त टिभी सिरियलहरू हुन्। ठिक छ, राम्रो कुरो हो। यसले एउटा कुरो सकारात्मक पक्षमा के लिनुपर्छ हामीले भने, राम्रो काम गर्ने व्यक्तिको पूजा हुनुपर्दछ। पूजा भनेर भगवानलाई छोडेर गर्ने पूजाको म घोर विरोधी हुँ। भगवान पूजा त भगवानको हुनुपर्दछ, तर पूजा शब्दको एउटा अर्को अर्थ हो आदर गर्नु। मान्छेहरू पागल छन्, साना साना चमत्कारहरूलाई देखेर भगवानको चरणको भक्ति छोडेर चमत्कारतिर मान्छेहरू ढल्किन्छन्। त्यसकारणले जीवनमै धेरै पश्चाताप पनि गर्नुपर्दछ, नभएदेखि शास्त्रले भन्दछ मरेपछि त पश्चाताप गर्नै पर्दछ। ओके, त्यसकारणले जसले संसारमा राम्रो काम मनुष्य भएर आएर महामानवको काम गर्यो उसप्रति आदर राख्नुहोस्। तर जीवनको उद्धार कल्याणको लागि त कृष्ण चरणकै भक्ति गर्नुपर्दछ, कृष्णकै भएर भक्ति गर्नुपर्दछ। सत्य साई बाबाले मैले सुनेको यो भजन गाएको, यहाँ एउटा शब्द म भन्न खोज्दैछु, मुदिता, प्रेम मुदित मन से कहो। बडो जसले पनि यो भजन बनाएको बडा योग्य व्यक्तिले भजन बनाएको छ। प्रेम मुदित मन से कहो, कस्तो मनले भन्ने? प्रेम अनि मुदित, मुदित भनेको परम प्रसन्न, मुदित शब्दको अर्थ हुन्छ प्रसन्नता। के को प्रसन्नता भन्दा मनको प्रसन्नता। हेर्नुहोस्, यो जुन पतञ्जलि योग दर्शनमा चारवटा कुरा लेखेका छन्, मैत्री, करुणा, मुदिता र उपेक्षा। अब उपेक्षा कसलाई गर्ने भन्दा मुदिता, प्रसन्न भएर, प्रेम मुदित मन से कहो। हामीले के गर्छौँ भन्दा हामीले ओठले मात्रै बोल्दछौँ। ओठले मात्रै जुन जप गरिन्छ त्यो साधारण जप कहलाउँदछ। जिब्राले जुन जप गरिन्छ त्यो मध्यम जप कहलाउँदछ। जिब्रो पनि नहल्लियोस्, ओठ पनि नहल्लियोस्, शान्त भएर आँखा चिम्लिएर अनि मनले जब जप गर्न थाल्दछ त्यो जपलाई अजपा जाप भनिन्छ र त्यो जप सर्वश्रेष्ठ जाप। तर एक दिनमा हुँदैन नि यो कुरो। त्यसकारणले हामीले मालामा किन अभ्यास गर्नुपर्छ भने लामो अभ्यासको उपरान्त अनि मात्रै मनले माला घुमाउन थाल्दछ, मनको माला घुम्न थाल्दछ। त्योभन्दा पहिले त काठैको माला, तुलसीकै माला घुमाउनु पर्छ। मुदिता भनेको प्रसन्नता। साँचो मनले भक्ति गर्ने हो भने, साँचो मनले हाम्रामा यी गुणहरू आज नआउलान्, 10 वर्षपछि आउला, तर यसको एहसास हुन थाल्दछ। यसको जस्तो तपाईँहरू मलमा जानुहोस्, मलमा जाँदाखेरि गर्मीबाट मलमा प्रवेश गर्दै हुनुहुन्छ, मलको दैलामा उभिँदाखेरि, अहिले मलमा प्रवेश गर्नुभएको छैन, मलको दैलामा उभिने बित्तिकै भित्र चलेको एसीको ठन्डक तपाईँलाई बाहिर पनि अनुभव हुन्छ। गङ्गाको साथमा गङ्गालाई भेट गर्न जाँदाखेरि भगवती गङ्गाको तटमा पुग्नुभन्दा पहिले गङ्गामा ठोकिएर आएको अत्यन्त पवित्र पवनले हामीलाई जब स्पर्श गर्दछ बडो ठन्डक महसुस हुन्छ। र साँचो मनले भक्ति गर्न थालेपछि, साँचो मनले मन्त्र जाप गर्न थालेपछि बिस्तारो बिस्तारो हाम्रो भित्र यी गुणहरू, सद्गुणहरू प्रकट हुन थाल्दछ। तर यी गुणले हामीलाई सम्पूर्ण रूपले सिद्ध बनाउनका लागि बहुत समय लाग्दछ, तर त्यसको एहसास जरुर हुन्छ। किन मैले द्वेष गर्नु कसै?
मैले किन व्यर्थमा साना साना कुरामा कचिङ्गल गर्ने, गडबड गर्ने, म मस्त रहन्छु। मनको प्रसन्नता, मुदिता र उपेक्षा। उपेक्षाको अर्थ यो हो, हामीलाई जसले हाम्रो पवित्र कार्यमा विघ्न बाधाहरू गर्दछन्, अवरोधहरू गर्दछन्, ती व्यक्तिहरूप्रति, त्यो घटनाप्रति उपेक्षा। जस्तो हेर्नुहोस्, व्यक्तिलाई यो जुन साधक सञ्जीवनीमा पापात्मा भनेको छ, तिनीहरूलाई पापात्माहरूप्रति हमेसा एउटा कुरो विचार गर्नुहोस्। अब तपाईहरूको आफ्नो धन्दा, काम, रोजगार, पैसा कमाउनका लागि फिल्ड, अब त्यसमा पापात्माहरूको सम्बन्ध संयोग गर्नुपर्छ, ठिक छ, त्यो आफू जान्नुहोस्। तर यसदेखि उपरान्त यदि पापात्माहरूलाई हामीले जीवनमा धेरै उपयोग गर्नु छैन भने अलिकति डिस्टेन्स राख्दा राम्रो हो। किनभने जोसँग हामी बार बार बोल्छौँ, सम्पर्क गर्दछौँ, उसको असर हामीलाई हुन्छै हुन्छ, अवश्य असर हुन्छ, धेरै कुराको असर हुन्छ। म कालान्तरमा पुनः अर्को चर्चामा गरौँला, असर हुन्छ। त्यसकारणले पापात्माहरूबाट दूरी बनाएर राख्ने। घटनाले पनि हामीलाई प्रभावित बनाउँदछ। जस्तो गर्मीको बेलामा गर्मी छ, गर्मी ठाउँमा बस्नु पर्यो भन्दा ओहो यो गर्मी भन्दा गर्मीप्रति हामीलाई मनमा द्वेष हुन्छ। जाडोमा शीत ऋतुको प्रति द्वेष हुन्छ। त्यस्तै हरेक घटनाहरू काहीँ न काहीँ हामीलाई अवरोध रूप बनिन्छन्। तर मनबाट यी सम्पूर्ण व्यक्ति अथवा घटनाप्रति उपेक्षा गर्ने। उपेक्षाको अर्थ हो इग्नोर गर्नु। त्यसका पछि एकदम यो किन जस्तो अब नेपालीमा बडो राम्रो उखान छ, राम्रो त छैन त्यो, तर उखान बडा ठिक छ। कुकुरले खुट्टा टोक्यो भनेर कुकुरको खुट्टा टोक्न जाइँदैन। यो एउटा उखान बा हाम्रा बुढापाकाहरूको उखान हो। मतलब यो हो कि मेरो असावधानीले गर्दा बौला कुकुरले टोक्यो भने ऊ जान्छ, ऊ मर्छ, ऊ गर्छ, जे गर्छ त्यो म्युनिसिपालिटीवालाहरूले गर्छन्। तर मेरो भुलले हो नि, म एकदम मस्त भएर घुमिरहेको थिएँ, मैले ध्यान दिइनँ। त्यसकारणले त्यो कुकुरप्रति यदि द्वेष राख्ने हो भने त्यसरी त हुँदैन। त्यसकारणले घटनाहरूप्रति, वस्तुहरूप्रति र व्यक्तिहरूप्रति जसले हाम्रो जीवनलाई बार बार व्यवधित बनाउँदछन्, बार बार हामीलाई सङ्घर्षमा हालिदिन्छन्, उनीहरूप्रति उपेक्षा गर्ने, छोडिदिनुहोस् तिनीहरूलाई। बस यो यहाँनिर कुरो लेखेको छ, यसले निर्मलता प्राप्त हुन्छ। अब भक्तहरूमा एउटा लक्षण अर्को के हुन्छ भने निर्मम। यो निर्मम शब्द बडो बडो सुन्दर शब्द छ, ध्यान दिनुहोला। निर्मम शब्दको अर्थ हो ममता नहुनु। निर्मम, ममता निर्गत भयो, समाप्त भयो। अब यो ममता भनेको मेरोपन, मेरोपन हुनु। यसका लागि हामीले पहिले पनि कुरा गरेका छौँ। हाम्रो ममता दुईटा चिजमा हुन्छ, या प्राणीमा हुन्छ या त पदार्थमा हुन्छ। प्राणी भनेको के हो भन्दाखेरि पहिलो नम्बर, म एक एकवटा शब्द भन्दै जान्छु, हजुरहरूले यसलाई श्रवण गर्दै जाने। पहिलो ममता हाम्रो शरीरप्रति हुन्छ। हामीलाई हाम्रो आफ्नै शरीरप्रति हाम्रो धेरै ममता हुन्छ। यसलाई वेदान्तको परिभाषामा देहाशक्ति भनिन्छ, देहप्रतिको अत्यन्त आसक्ति। प्राय प्राय हामी के भन्छौँ, हामीलाई समय नै छैन भक्ति गर्ने भन्छौँ हामी।
तर राम्ररी हेर्नुहोस्, हामी हाम्रो समय कहाँ खेर हाल्दैछौँ। धेरैजना मान्छेहरू आफ्नो शरीरका लागि बहुत समय निकाल्दछन्, खास गरेर दिदीबहिनीहरू, किनभने भगवानले यो दिदीबहिनीहरूलाई चिटिक्क पर्न राम्रो हुने भित्रबाट त्यो भाव दिएको छ। त्यसकारणले घन्टौँ घन्टौँसम्म आफ्नो शरीरलाई राम्रो राख्नका लागि, ठिक राख्नका लागि, अरूले हेर्दा र म आफैले पनि ऐनामा हेर्दा म राम्रो देखियौँ भन्ने भावनाले राम्रो कुरो हो, त्यो हुनुपर्दछ, ठिक छ। तर यसप्रति अतिशय आसक्ति व्यक्तिमा देखिएको हुन्छ। तपाईँ विचार गर्नुहोस्, मन्दिरमा गयो भने तिनै दिदीबहिनीहरू आरतीमा पैसा हाल्नु पर्यो भने 5 रुपियाँ 10 रुपियाँ खोजेर मुस्किलले आरतीमा दानपात्रमा हालिन्छ, धेरै ठुलो नोट हाल्ने इच्छा हुँदैन। तर पार्लरमा जानु पर्यो भने कति ठुल्ठुलो, त्यही काम पुरुषले गर्यो भने पुरुषको भन्दा 5 गुणा धेर दिदीबहिनीहरूको उपकरणहरूको लागि सामान लाग्दछ। मेरो जयपुरमा एकजना बहुतै मिल्ने भक्त, उसले हबीब, अहिले त उसले बदलेछ, आफ्नै फ्रेन्चाइज बनाएछ, हबीब फ्रेन्चाइज थुप्रो उसको। गुरुजी मेरो दोकानमा त चरण टेकिदिनुपर्छ, लिएर गयो। म छक परेँ, ओहो, अब हामी साधु सन्तहरू त्यतातिर कहिल्यै नगएको। त्यो उसले राम्रो अमेरिकाभन्दा पनि राम्रो राम्रा उपकरणहरू राखेको, अनि कतिको त काम पनि भइरहेको थियो त्यहाँनिर। उसले कस्तो चल्छ, राम्रो चल्छ भन्दा यही चल्छ जोरदार, किनभने दिदीबहिनीहरू एकपल्ट आफूलाई कमिटमेन्ट गरेर निस्केपछि फेरि दुनियाँको केही कुरो हेर्दैनन् उनीहरू, स्वभाव हो। शरीरप्रतिको आसक्ति कसैलाई पनि हुन्छ, मलाई हुन्छ, तपाईँहरूलाई हुन्छ, सबै। त्यसकारणले त गोकर्णजीले आफ्नो पिताजीलाई उपदेश गर्दा भन्नुभयो, पिताजी देहेस्थि मांस रुधिरे विमतिम त्यजत्वम। देह अस्थि मांस रुधिरे, हड्डी मासु र खुनद्वारा निर्मित भएको यो देहको जुन ममता छ, देहेस्थि मांस रुधिरे अभिमतम, अभिमानलाई त्यजत्वम, तपाईँ छोडिदिनुहोस्। निर्मम देहासक्ति। अब व्यक्तिप्रति जानुहोस्, त्यो त बहुत ठुलो कुरो हुन्छ। पत्नीप्रति, पतिप्रति अथवा शरीर सम्बन्धी, यसलाई हामीले दुईटा रूपमा लैजाउँ, ब्लड रिलेसन अनि नन ब्लड रिलेसन्स। जस्तो कोही कोही ठाउँमा के हुन्छ भने बनाएका दाजुभाइ, बनाएका दिदीबहिनी, बनाएको छोरा, हाम्रो एक दुईजना साधुहरू छन्, उनीहरूको एउटा बहुत राम्रो बानी छ, नौजवानहरू पनि छन्। अनि बहुत राम्रो बानी के छ भने आफ्नो यसो विचार गर्छन् उनीहरू, विचार गरेर आफ्नो कार्य सिद्ध गर्नका लागि कोही पनि नौजवान स्त्रीहरू छन् अथवा म तपाईँलाई दिदी बनाउँछु, तिहारमा टिको लगाउन आउँछु, रक्षाबन्धनमा राखी बाँध्न आउँछु, कोही बुढापाका छन् भने म त तपाईँको छोरा हुने, यो साइन हो। अरे शास्त्रले के भन्छ भने रातो कपडाको अर्थ यो हो, सम्पूर्ण साइनोबाट मुक्त हुनु। रातो कपडाको अर्थ के हो भन्दा रातो कपडाको मूल अर्थ यही हो कि जसरी फल पाकेपछि फलको डन्ठाबाट आफै फल गिर्दछ, उर्वारुकमिव बन्धनान मृत्योर्मुक्षीयमामृता, बन्धनबाट मुक्त हुनु। तर म त हिजो आजको सम्बन्ध कस्तो देख्दैछु भने फलानाले मलाई दिदी मान्नुहुन्छ, एकदम प्राणबाट मलाई भाइ मान्नुहुन्छ, फलानाले मलाई यस्तो मान्नुहुन्छ, फलानाले मलाई यस्तो। अब तपाईँ विचार गर्नुहोस्, यदि यही कुरो गर्नु थियो भने साधु हुने के जरुरत थियो? पहिलेको जीवनमा नै आफ्नै दिदीबहिनी, आफ्नै दाजुभाइ, आफ्नै घर परिवार सबै छँदैछन् नि। नै, यी सब स्वार्थले भरिएका, तपाईहरुलाई सुन्दा गाह्रो लाग्दछ, तर मैले आफूले देखिएका कुराहरू म भन्दछु। यसमा के हुन्छ भने पक्षपात हुन्छ। जस्तो जसलाई मैले दिदी मानेको छु, मेरो छेउमा आइन् भने म राम्रो सेउ उठाएर सेउ उनलाई दिन्छु अहिले। अनि अब एउटालाई मानेपछि हुनसक्छ अर्कालाई म केही नमान्नुला, उसलाई बिग्रेको केरा उठाएर म हातमा दिन्छु, द्वेष भयो कि भएन? त्यसकारणले साधु मात्रको कर्तव्य हो संसारको कुनै पनि साइनो नजोड्ने। तर बडो यो कलियुगको धर्म हो, आफ्नो आफ्नो दुनो सोझो बनाउनका लागि यी सब प्रक्रियाहरू म भएको देख्दछु। मलाई अहिले जामनगर गएको बेला साथीहरूसँग भेट भयो, साधुहरूसँग, भन्दा मलाई भन्छन् फलाना त फलानाले मलाई टिका लगाएको दिदी हुन्, मलाई बहुत माया गर्छन्, मलाई राम्रो कुरो, सब राम्रो कुरो हो। तर हामी साधुहरूले हाम्रो मनमा मेरो कृष्ण मात्रै हो, मेरो शब्दमा अरू कसैलाई ल्याउनै हुँदैन, किन ममेति बध्यते जन्तु। तर सबै पनि मेरो हो। किन सबै मेरो हो भन्दाखेरि दिदी, बहिनी, दाजु, भाइ यो सम्बन्धले होइन, यी सबै मेरै परमात्माका हुन्। मलाई जसले जस्तो मान्दछ मानोस्, मलाई कसैले छोरो मान्दछ, भाइ मान्दछ, ओके, तर मैले मान्ने भनेको मेरो परमात्माको सन्तान हो। कसैप्रति मलाई द्वेष पनि छैन, कसैप्रति, बस सबैप्रति मेरो एउटा अत्यन्त सङ्लो पवित्र आदरको भाव छ, प्रेमको भाव छ। प्रेम मुदित मन से कहो। यो बहुत खतरनाक कुरो छ। तपाईहरुलाई सुन्दा अलिकति गाह्रो लाग्दो होला, तर जति जति म यो गीतामा प्रवेश गर्दैछु भित्रबाट आफै कुराहरू निस्किँदै जान्छ। मलाई लाग्दछ निर्मम शब्दको अर्थ हो ममताले रहित। 15 अध्यायको चौथो श्लोक होला। भगवानले स्पष्ट भन्नुभएको छ, असंग शस्त्रेण दृढेन छित्त्वा। पढ्नुहोस् यो श्लोकलाई, यो श्लोकलाई हेर्नुहोस्, भगवान श्री कृष्णले के भन्नुहुन्छ। तेस्रो श्लोक, 15 अध्यायको तेस्रो श्लोक। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूल मसंग शस्त्रेण दृढेन छित्त्वा। असंग रूपी, असंग शस्त्रकै अर्थ यो हो। असंग भन्नु, निर्मम भन्नु दुईटै पर्यायवाची शब्द हो। कृष्ण भन्नुहुन्छ मलाई खोज्न निस्किनुभन्दा पहिले असंग रूपी वैराग्य रूपी शस्त्रद्वारा आफ्ना आसक्तिका जराहरूलाई पहिले काट, अनि मात्रै मलाई खोज्न निस्क। नभए मलाई तिम्रै छेउमा उभियो भने पनि मलाई चिन्दैनौ तिमीले, किनभने तिम्रो ममता अरूसँग जोडिएको छ। जब तिम्रो ममता प्रेममा परिवर्तित भएर मसँग जोडिँदैन। अब गृहस्थीहरूले भन्न सक्छन्, स्वामीजी तपाईँ त भन्नुहुन्छ तपाईँलाई ठिक छ यो भन्ने, तर हामी त संसारको नेल जेलमा हामी छौँ भन्दा मैले यसका लागि बार बार निवेदन गरेको छु, प्रेम सबैसँग गर्ने अधिकार छ, सबैसँग प्रेम गर्नुहोस्, तर ममता कसैसँग नराख्नुहोस्। ममता हुने बित्तिकै यो मेरो यो होइन, यो मेरो हो यो मेरो होइन, यसरी छुट्टिन थाल्दछ। सबै मेरो हो, सबैसँग सङ्लो पवित्र प्रेम गर्नुहोस्, सबैसँग, आफ्नो होस् या परायो होस्, सबैसँग प्रेम गर्नुहोस्। अब व्यावहारिक जगतमा सम्भव छ, आफ्नो एउटा दायरा छ विवेकले कसरी, तर मनमा कहिल्यै पनि असन्तुलन हुन नदिने अभ्यास गर्ने। निर्मम, एउटा देहप्रतिको ममता, अर्को ब्लड रिलेसनप्रतिको ममता, नन ब्लड रिलेसन्सप्रतिको ममता, र अब अर्को ममता के भन्दाखेरि वस्तु। वस्तु भन्नाले थिङ्स, सामानहरू, जस्तो गाडी, घोडा, गाई, वस्तु, सामान, कपडा इत्यादि हरेक कुरोमा हाम्रो जुन ममता छ, यो कुनै पनि ममता हुनुहुँदैन। निर्मम ममताले मेरोपन। त्यसकारण मेरोपन के हो भन्दा एउटा हामी सङ्कीर्तन गाउँछौँ नि, मेरा गोपाल गिरधारी जमाने से निराला है। मेरा, मेरो को हो भन्दा मेरो भन्नुहोस् या हाम्रो भन्नुहोस्। हिन्दीमा बहुत सुन्दर सङ्कीर्तन म हजुरहरूलाई लगाउँथेँ पहिले पहिले। हमारो धन राधे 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 राधे, हमारो धन राधे श्री राधे श्री राधे। मेरो धन, मेरो भन्ने धन के हो भन्दा मेरो धन त राधा हुन्, मेरो धन त कृष्ण हुन्। यस्ता कतिवटा शब्दहरू छन्। त्यसकारणले निर्मम। अगाडि जाउँ। अर्को शब्द छ निरहंकार। निरहंकारको अर्थ हो शरीर, इन्द्रिय आदि जड पदार्थहरूप्रति अहंकारले रहित हुनु। अहंकार हुँदा के हुन्छ भने जसप्रति हाम्रो भाव हुनुपर्ने हो त्यसप्रति हाम्रो भाव नभएर व्यर्थको वस्तुमा हाम्रो लगाव हुन्छ। अहंकार किन हुन्छ तपाईलाई थाहा छ। अहंकार तब हुन्छ कुनै पनि व्यक्ति अथवा वस्तुले, वस्तु त प्राय हुँदैन, व्यक्ति खास गरेर, जसप्रति हामीलाई भाव छ कि म त्यहाँ गएँ भने मलाई आदर मिल्छ, सत्कार मिल्छ, तर त्यस्तो व्यक्तिले हाम्रो अलिकति इग्नोर गर्यो, हामीलाई अहंकार हुन्छ। यो अहंकार बहुत खतरनाक कुरो छ। अहंकारको पछि फेरि पनि कुरो गरौँला, तर अहंकार धेरैवटा कुरोमा हुन्छ। सिधा सिधा कुरो हेरौँ, हाम्रो शरीरको पनि बहुत अहंकार हुन्छ। शरीर राम्रो राख्नुपर्छ, शरीर चिटिक्क बनाएर राख्नुपर्दछ, यो आफ्नो कुरो, यो ठिक छ। स्वास्थ्यको लागि सबै राम्रो गर्नुपर्छ। परमात्माले राम्रो बनाएर पठाउनु भएको छ, राम्रो बनिने एकदम। भक्ति जगतमा त के छ भने कृष्णको भक्ति गर्न बस्नुभन्दा पहिले राम्रो भएर बस्ने, धसिङ्गरे भएर थाङ्ने कपडाहरू लगाएर नबस्ने, राम्रो भएर बस्ने प्रभुका अगाडि। मनमा गोपी जस्तो भावना होस् कि म राम्रो भएर बसे, कृष्णले मलाई दर्शन दिनुभयो भने म घिनलाग्दो भएर नबसौँ, राम्रो चिटिक्क भएर बस्नु पर्दछ। तर अहंकार शरीरप्रति अहंकार हुन्छ, शरीरको अहंकार, पैसाको अहंकार हुन्छ, रूपको अहंकार हुन्छ, खानदानको अहंकार हुन्छ। यी सब कुराहरूले अहंकार, विद्याको अहंकार। मैले बिचमा एक दिन एउटा कुरो भनिरहेको थिएँ, हाम्रो संस्कृत पढ्ने पण्डितजीहरू बहुत हामी अहंकारी हुन्छौँ। हामी के सम्झिन्छौँ भने यो इङ्ग्लिस पढ्ने, म्याथ पढ्ने, साइन्स पढ्ने यी सब त विद्वानै हुँदैन, जसलाई संस्कृत पढ्न आउँछ ऊ विद्वान। यो गलत धारणा हो। विद्वान शब्दको अर्थ हो अर्थपूर्ण जसले कुरो गर्न जान्दछ ऊ विद्वान हो। आजको युगमा यो जुन अहिलेको जुन 200-300 वर्षको बीचमा पश्चिमी जगतका यस्ता महान महान स्कलरहरू भए, भारतमै पनि बहुत राम्रा राम्रा योग्य विद्वानहरू, जसलाई संस्कृतको धेरै ज्ञान नहोला, अरू कुरोको ज्ञान छ, तर उनीहरूले आत्म उपलब्धि गरेका छन्। धेरै प्रकारका अहंकार हाम्रोमा त्यो वस्तु हुनु बहुत राम्रो कुरो हो, तर त्यसको अहंकार हुनु नराम्रो कुरो हो। त्यसकारणले भक्तको सिद्धि निरहंकार हुन्छ। भक्त सुख र दुःखमा समान हुन्छ। सुख दुःखमा समान भएन भने के हुन्छ भन्दाखेरि सुख हुँदाखेरि मन अत्यन्त हर्षित हुन्छ अनि दुःख हुँदाखेरि मन अत्यन्त व्याकुल हुन्छ। क्षमी, क्षमी भनेको क्षमा गर्ने। क्षमा गर्नेको मतलब के हो भन्दा सामर्थ्य भएर पनि त्यसलाई दण्ड नदिने, क्षमा गर्ने।
अब एउटा जुन शब्द छ खास गरेर त्यो शब्दलाई ध्यान दिनुहोला, सन्तुष्ट सततम, सततम सन्तुष्ट रहनु, निरन्तर सन्तुष्ट रहनु। अब यो कसरी सन्तुष्टि रहने? हाम्रो त कहिल्यै पनि सन्तुष्टि हुँदैन। संस्कृतमा एउटा शब्द छ असन्तुष्टा द्विजा नष्टा। असन्तोषी, सन्तोष नै सबैभन्दा ठुलो धन हो। सन्तोष एव पुरुषस्य परम निधान, परम सम्पत्ति। तर जति भए पनि हामीलाई असन्तोष भइ नै रहन्छ। असन्तोष हुनु पर्दछ। केमा असन्तोष हुने भन्दा ओहो जीवन यति बितेर गइसक्यो, अहिलेसम्म मैले परमात्माको भक्तिरूपी सम्पत्ति कमाउन सकिनँ। परमात्माको नाम रूपी धन, नाम पनि धन हो नि। गुरु महाराजले जुन नाम दिनुहुन्छ त्यो नाम धन हो। मीराले त्यसै कारणले त भन्नु, पायो जी मैंने नाम रतन धन पायो, पायो जी मैंने नाम रतन धन पायो, खर्चे न खोटे वाको चोरन लोटे, दिन दिन बढ़त सवायो, पायो जी मैंने नाम रतन धन पायो। यो यस्तो अनमोल धन, नाम धन हो। यो धन जस्तो हामीलाई के लाग्दछ, ओहो फलानु मेरो साथीले त कति पैसा कमाएछ, कत्रो ठुलो घर सेन्टरमा कत्रो ठुलो घर बनाएछ, म त अहिलेसम्म यस्तै छु। हामीलाई असन्तोष भयो नि त। हो यसरी नै हामीलाई भक्तिको सम्पत्ति नकमाउँदाखेरि, ज्ञानरूपी सम्पत्ति नकमाउँदाखेरि हामीलाई असन्तोष होस्, तर संसारको यावन मात्र पदार्थले असन्तोष नहोस्। अरू पनि दुई चारवटा सूत्र बाँकी रहे, यसलाई भोलि गरौँला। यो 12औं अध्यायमा अलिकति समय लगाउँ, ताकि यो 12औं अध्याय भनेको एकदम प्र्याक्टिकल यो च्याप्टर हो। यो हामी भक्त त हौँ, हामीले भक्त होइनौँ भन्नै सक्दैनौँ। हामी मन्दिर जान्छौँ, हामी गलामा तुलसी या रुद्राक्षको माला लाउँछौँ, हामी निश्चित रूपमा आफ्ना आफ्ना घरमा कुनै न कुनै देव प्रतिमालाई हामीले राखेको छ। समय नभए तापनि बिहान बेलुका हामी आरती पनि गर्छौँ, पूजापाठ पनि गर्छौँ। बेला बेला परेका अनुष्ठानहरूलाई पनि हामीले बखुबी ढङ्गले निर्वहन गर्दछौँ। पक्का हामी भक्त हौँ, तर हामी भक्तिको पहिलो खुड्किलोमा छौँ अहिले। अब हामीले त 100 सिँढी चढके उपर जाइए, रङ्गमहलमा प्रवेश गर्नका लागि त 100 सिँढी चढ्नु पर्दछ। तसर्थ यी भक्तिका लक्षणहरूलाई राम्ररी हेरेर यदि मेरोमा छैन भने, छैन भने होइन, छैन नै, नभएपछि के गर्ने भने यिनीहरूलाई पाउनका लागि प्रयत्न गर्ने, पुरुषार्थ गर्ने, हार्डवर्किङ गर्ने। अनि यो सबै हार्डवर्किङ भनेको शरीरको हार्डवर्किङ होइन, यो सबै कुरो मानसिक संवेदनाको कुरो। यसमा एक पैसा खर्च पनि हुँदैन र कुनै समय पनि यसमा तटस्थता, जागरुकता, यसमा अवेरनेस हुनुपर्दछ। बस यति हो कुरो। र हामीमा अवेरनेस आउँछ। यी कुराहरूलाई उदाहरणसहित राम्ररी हामीले यसलाई सम्झिन सक्यौँ भने निश्चित रूपमा अवेरनेस हामीमा आउन सक्दछ। अवेरनेस ढङ्गले जस्तो हामी के सुन्छौँ भन्दाखेरि कमर सिधा गरेर बस्यो भने धेरै फाइदा हुन्छ अरे, तर हामीलाई आदत छैन, हामी बस्दाखेरि है। तर बार बार हामी त्यस्तो खालको मोटिभेसन हुने खालका कुरा पढ्छौँ सुन्छौँ भने हामी यसरी बस्दा फेरि याद आउँछ, फेरि यसरी बस्छौँ, झल्यास झल्यास याद आइरहन्छ नि, र अभ्यास बन्दै जान्छ। मतलब साना साना कुराहरू र हामीले अवेरनेस हामीमा आयो भने त्यो अवेरनेसले, त्यो जागरुकताले हामीलाई अगाडि बढाउँदै लान्छ यो अध्यात्मको पन्थमा। र भोलि हामी निर्ममो निरहंकार सुख दुःख समदुःख सुख क्षमी सन्तुष्ट 14वां श्लोकबाट अलिकति सूत्रहरूलाई उदाहरणसहित सम्झेर अनि अगाडि बढ्नेछौँ। आज यतिमै सबैलाई मेरो कोटि कोटि।